So hello guys, how is your day? It's your boy Jay back with another video. अनि नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला हैन। सो आज चाहिँ म विनोद दाइकोमा जान लागेको है, मेरो बाइकमा हल्का रिपेयर गर्नुपर्ने छ एउटा कुरा। सो हामी त्यता जान लागेको। अनि उता जानुभन्दा अगाडि चाहिँ I want to share something with you guys है, समथिङ न्यू। त्यसैले मैले हल्का टाइम लगाइरहेको थिएँ युट्युबमा आउनलाई है। सो यसमा चाहिँ एन्टिफग छैन क्या, क्या छिटो बाफिन्छ क्या, स्या स्या भएर। So the thing is, look at this baby. Damn, राम्रो छैन त। ल अब चाहिँ बाटोमा गएर सबै कुरा गरौँला होइन। अहिलेलाई चाहिँ घरबाट निस्क्यौँ, फेरि नेबर्सहरूलाई पनि डिस्टर्ब हुन्छ। So before I start anything होइन, I want to thank you so much guys है फर you know, मैले एक्सपेक्ट गरेको थिएन पहिलाको भिडियो त्यस्तो राम्रो हुन्छ भनेर अबाउट बेनेली है। एन्ड एकदमै राम्रो गर्यो त्यो भिडियोले होइन, अरू बेला अरू युजुअल भिडियोहरूभन्दा अलि राम्रो गर्यो है। And thank you so much है। अनि अहिले म विनोद दाइकोमा जानुको रिजन चाहिँ मेरो इन्डिकेटर हेर्नु न, लाइक I think यो फोहोर भयो जस्तै छ क्या, एक्कासी चल्नै छोड्यो क्या। बल्न चाहिँ बल्छ होइन, तर एक दुईचोटि प्रेस गरिराख्नुपर्छ क्या, नभए चाहिँ एकचोटि प्लिक्क गर्छ अनि निभिहाल्छ होइन। सो अब यहाँबाट विनोद दाइकोमा जाउँ होइन। अनि आज चाहिँ म भिडियो बनाउनुको रिजन चाहिँ हुन्छ नि, यतिकै तपाईँहरूसँग गफ गर्दै केही कुराहरू गर्दै होइन उतासम्म जानलाई। एन्ड आम रियली सरी है, म धेरै नै टाइम लगाएँ, like I guess it's 16-17 days or above है म युट्युबमा नआएको, किनभने I was waiting for the exhaust। अनि एक्जस्ट आएपछि सिधै नयाँ भिडियो बनाउँछु भनेर कुरेर बसेको होइन, एन्ड ग्ल्याडली आयो। सो this is Yoshimura RS5 है। अनि मेरोमा भएको यो स्पेसिफिक एक्जस्ट चाहिँ अलिक पुरानो मोडल हो होइन, अनि यो चाहिँ फायर ब्लेडमा हाल्नेवाला मोडल हो क्या। सो it's very gigantic है, अनि साइजमा पनि it's enormous, अलि लामो छ क्या, अनि त्यसैले मेरो फेरिङभन्दा हल्का बाहिर निस्किन्छ, बट होइन it looks fine, it looks sick है। अनि त्यही हो, अब योसिमुराको लाइक स्टक आवाज यतिकै स्लिप अन्स हाल्दाखेरि त I have my Cadillac converters होइन, त्यसैले it doesn't sound that loud है, त्यसैले हल्का यताउति गरेर होइन the sounds good. अनि अहिले मैले हालेको योसिमुरा छ नि होइन, योलाई चाहिँ टोससँग कम्पेयर गर्ने भए चाहिँ होइन, in compare to performance and all होइन, योसिमुरा is great है, ग्रेट फर मी। किनभने लाइक मैले टोसमा चाहिँ what I found was होइन, हल्का थ्रटल रेस्पोन्स अलिक स्लो हुँदो रहेछ क्या, like you can feel the performance lagging हुन्छ नि इनिसियलमा, तान्न अलिकति हो no. So what I've noticed is होइन, सो म फेरि भन्छु, मै कन्फ्युज भएँ होइन। So what I've noticed is हुन्छ नि, योसिमुरा चाहिँ अलिकति स्टक नै पर्फर्मेन्स दिन्छ क्या, which means I don't lose any horse power होइन। अनि स्लिप अन्समा त गेन्स भन्ने कुरा त it's a mythical thing होइन, अब हुन पनि सक्छ तर भरसक चाहिँ स्लिप अन्सले it doesn't do anything, it's just a end हुन्छ नि, मफलरको मफलर मात्रै हो क्या, त्यो एक्जस्ट सिस्टमको एन्ड मात्रै हो। सो यसको काम भनेको चाहिँ मेनली तपाईँको एयर फ्लो कन्ट्रोल गर्न, एयर फ्लो थ्रो गर्न। अनि टोस भनेको चाहिँ like it has a weight advantage because it's very small होइन, तर त्यो can exhaust हुनुको कारणले स्लिप अनमा चाहिँ हुन्छ नि अति नै इनिसियल लुज गरेको, लाइक एकदम ढिलो पावर आउने क्या। बट योसिमुरा हाल्दाखेरि चाहिँ हुन्छ नि there is no difference के, लाइक स्टक हालेर मैले एकचोटि कुदाउँदा जस्तो थियो नि हुत हुत फाल्ने, it's the same के। साउन्ड्स गुड है। म अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हुन्छ नि, I am very impressed with the exhaust है। मलाई चाहिँ लाइक हुन्छ नि टोस भनेर मिस चाहिँ भएको छैन, किनभने I did wanted to do this होइन। अनि स्पेसली यो चाहिँ वान अन वानै होला कि नेपालमा, because I haven't seen this exhaust होइन। यही स्पेसिफिक चाहिँ RS5 त टन्नै छ, तर यो स्क्वेयर एक्जिट भएकोवाला चाहिँ I haven't. So पहिला पहिलाको फायर ब्लेडमा चाहिँ अन्डरटेल एक्जस्ट नै हुन्थ्यो क्या, त्यसैले मेरोमा पनि अब अहिले त्यही नै फिट गरेर हालेको है। एन्ड अल्सो मेरो टोस पनि सेलमा छ, if anybody is interested है।
क्या। ओ नो। सो मैले चाहिँ बाइक हिजो छाडेँ, अस्ति भर्खर धोएको होइन, अनि मेरो घर अगाडि यत्रो हिलो क्या। सो जस्तो थियो त्यस्तै नै भयो होइन। मर्सिडिज। सो यसो कुरा गर्दा गर्दा होइन, I do wanna talk about something very हुन्छ नि फ्रिक्वेन्टली आस्क्ड क्वेसन्स भनौँ न। सो म लाइक यो बाइक चाहिँ हुन्छ नि हप्तामा 7 दिनमा होइन, 4-5 डेज चाहिँ म लिएरै हिँडिरहेको हुन्छु क्या, किनभने म खासै तलतिर गइरहेको हुन्छु नि त। अनि तलतिर गएको बेलामा चाहिँ I take the CBR with me होइन। अब किनेपछि अभियसली कुदाउन मन लाग्छ होइन। म चाहिँ I'm not the type of guy है जसलाई चाहिँ घरमै बाइक राखिराख्न मन लाग्छ, मलाई चाहिँ झिकिराख्नु मन लाग्छ क्या। I enjoy riding होइन। अनि बेरेली चाहिँ फेरि अब्यान्डनै भयो क्या, घरमा यत्तिकै छ क्या। मैले 4-5 डेज लाइक योसिमुरामा स्विच हुनुभन्दा अगाडि I wanted to feel the toes मजाले होइन। सो एक विक त्यही मात्रै निकालेँ होइन। अब योसिमुरा हालेँ होइन, I want to experience this, त्यसपछि यही मात्रै निकालिरहेको छु क्या। सो बेरेली चाहिँ I guess it's 4 or 5 days है, यत्तिकै छ होइन। सो यस सबैजनाले फ्रिक्वेन्टली सोध्ने क्वेसन्स चाहिँ हुन्छ नि like the truth about super bikes, sports bike, anything big bikes हुन्छ नि अबभ 400 CCs like चाहिँ नेपालमा के छ, कस्तो छ सुविधाहरू हुन्छ नि। अब सुविधा doesn't mean like modifications and all मात्रै होइन। सो स्टार्टिङ नै के हुन्छ भन्दाखेरि यो बाइक नेपालमा अभाइलेबल छ कि छैन एज इन सोरुमबाटै। अनि अर्को क्वेसन एकदम फ्रिक्वेन्टली आउने भनेको होइन, यसको सामानहरू यहाँ पाउँदैन है, मगाउनु पर्छ है। एन्ड थर्ड एन्ड फोर्थ भनेको चाहिँ यस अबाउट the modifications, त्यसपछि अर्को प्राइम भनेको सर्भिसिङ कस्ट, त्यसपछि फ्युल्स एन्ड एसेट्रा होइन। सो त्यही हो होइन, यस्तो क्वेसन्सहरू चाहिँ आइरहेको छ। अनि I'm not gonna talk about it like एकदम इन डिटेल चाहिँ होइन, बट मैले जति मेरो दिमागमा अहिले प्रोसेस गर्न सक्छु हुन्छ नि एज अ फ्रेन्ड। अब लाइक तपाईँहरूले अब हुन्छ नि मैले पनि लाइक सुपर बाइकहरू or else big bike or else any bikes, cars जेसुकै होस्, अप्लायन्सेस होइन, I seek advice from someone who owns it होइन, or someone who has experience in it हुन्छ नि। त्यो भयो भने चाहिँ हुन्छ नि अझै आफ्नै भाषामा आफ्नै ल्याङ्ग्वेजमा सुन्न पायो भने it feels very comfortable के। ल है ल है, अलिकति क्ल्यारिटी हुन्छ कि लिउँ कि नलिउँ भन्ने कुरामा। सो त्यही एडभाइस सोच्नुहोस् होइन। सो म राम्रो ट्राई गर्छु है गुड एक्सप्लेनेसन दिनलाई, अनि if I'm incorrect you can always correct me in the comment box below होइन। So let's get started. Video start गर्नुभन्दा अगाडि होइन, I just wanted to give you a POV of myself हुन्छ नि, कस्तो हुन्छ काठमाडौँको बाटोमा, कतिको के अटेक छ, अर एल्स मजा कतिको आउँछ के छ होइन। सो त्यो आइरहेको बाटो चाहिँ बिच बिचमा चाहिँ हल्का के अटेक नै छ क्या, हल्का डरलाग्दो नै छ होइन। Let's begin with the first question होइन। सो सिबिआरहरू अरू चाहिँ नि अरू स्पोर्ट्स बाइकहरूको अभाइलेबिलिटी के छ, लाइक सोरुमबाट किन्ने हो कि आफै पर्सनल इम्पोर्ट गर्ने हो कि के हो त होइन।
So the answer to your question is yes, it's available on the showroom. You can import from the showroom. You don't have to do it yourself. तर अहिले नै चाहिँ तपाईँहरू सोरुममा जानुभयो भने the only bike you gonna find is ZXJC. त्यो पनि I guess you have to book it, होइन? किनभने it's been 5 or 6 years है, सिबिआरको चाहिँ ड्रप नै भएको छैन नयाँ बाइकहरू, होइन? लास्ट मोडल नै it was 2020को, अनि अरू चाहिँ आइरहेको छैन है। अनि अरू स्पोर्ट्स बाइकहरू एज इन डुकाटीहरू पनि like you guys can book on the showroom. अनि अर्को इजिली अभाइलेबल भनेको चाहिँ एमभी अगुस्टा हो, किनभने हाम्रो ज्योति भवनबाट अर एल्स सौरभ ज्योति सरको ग्यालेरीबाट उहाँहरूले सेल गर्नुहुन्छ। So MV Agusta can be found easily है, लाइक नयाँ किन्ने भए चाहिँ। तर अरू बाइकहरू चाहिँ त्यतिको इजी छैन, होइन? किनभने exactly the same reason as CBR, होइन? ड्रप भएको छैन कुनै पनि। And CBR has grown very expensive है इन this recent years, किनभने I guess it's because of the high demand and low availability. So अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ, होइन, अब स्पोर्ट्स बाइकहरूमा लाग्ने खर्चहरू कस्तो छ, के छ, होइन? सो फर मी अहिलेसम्मको बेसिक सर्भिसिङ्सहरू यताउति चाहिँ it will cost you around from 9,000 to 15,000 depending on the mechanic and the garage itself, होइन? अनि अब तपाईँको कुन बाइक हो, के बाइक हो, के बिग्रेको छ, त्यसमा एकदम डिपेन्ड गर्छ। सो बेसिकमा चाहिँ यस त्यति नै पर्न सक्छ हजुरलाई, होइन? अब मैले अहिलेसम्म ओ गरेको बाइकमै कम्पेरिजन गर्ने भए चाहिँ, होइन, for Benelli 600 it was around 8K to 9K है युजुअली सर्भिसिङ गर्दाखेरि। And for CBR it usually costs me around 11देखि 13को रेन्जमा, होइन? सो I guess, होइन, लाइक सिबिआर चाहिँ हुन्छ नि अरू 600 हेरिकन चाहिँ एकदमै चिपर छ है सामानहरू। I'm not saying it's cheap, होइन, like but I'm saying in compare to others it's very cheap है 600। सो अनि अर्को कुरा गर्ने भए चाहिँ, होइन, यो बाइक भनेको चाहिँ लाइक हुन्छ नि 600मा चाहिँ one of the strongest bike, you know the होन्डाको bullet proof engine and all, it's a very strong bike है। लाइक सबै कुरै राम्रो छ, इन्जिनदेखि लिएर बिल्ड क्वालिटीदेखि लिएर। Oh no, oh no, oh no, oh no, oh no, I guess you noticed. So होइन, केही न केही चाहिँ भइरहेको छ क्या नेपालमा। And yes, one of the strongest bike you can ever get है। सो तपाईँले मलाई सिबिआर के अरे 600मा म कुन बाइक लिउँ, कुन स्ट्रङ छ भन्यो भने चाहिँ obviously the first thing I would recommend is this bike है। अनि यस त्यही हो। अनि त्यसपछि लाइक अरूभन्दा सामानहरू सस्तो पनि छ, fuel efficiency is better than other 600 है। अनि parts are very accessible and very easy to get on this bike है, किनभने सबसे भन्दा नेपालमा धेरै भएको स्पोर्ट्स बाइक भनेको फर्स्टमै आउने सिबिआर हो, त्यसपछि डुकाटीको मोन्स्टर्सहरू हो, होइन? सो यो दुइटा बाइकको सामान चाहिँ तपाईँले हुन्छ नि inside Kathmandu or outside city like Pokhara or धरानहरूमा चाहिँ I guess it's available very easily, होइन? किनभने यो बाइकहरूको पपुल्यारिटी एकदम छ, होइन? तर मोन्स्टरको चाहिँ धरानमा छैन, किनभने मोन्स्टर भन्दा पनि त्यहाँ बढी सिबिआर र जिक्सर थियो, होइन? सो तिनीहरूको सामान चाहिँ तपाईँले इजिली भेटाउन सक्नुहुन्छ उता। तर अब काठमाडौँमै तपाईँले लाइक हुन्छ नि यही स्पोर्ट्स बाइकहरू बनाउने सर्भिस सेन्टरहरू जानुभयो भने चाहिँ yes, you will get the things very easily, स्पेसहरू। तर अब it also depends on the damages you have done, होइन? अब मिनिमल हो भने चाहिँ यस यताउति चेन्ज गर्नुपर्ने सामानहरू, अब यो सानसानो Mobil or else air filter, brake pads, अरू माइनर भनेको वायर्स, क्लच प्लेट्सहरू भनेको you can get it. तर अब फेरिङ नै फुटेको हो, इन्जिनै रिबिल्ड गर्नुपर्ने हो भए चाहिँ टाइम लिन सक्छ, टाइम लाग्न सक्छ। अर एल्स सोरुमले नै पनि, होइन, सामान इम्पोर्ट गराउनु पर्ने हुनसक्छ, किनभने नेपालमा त अब सामानहरू बन्दै बन्दैन, होइन? अनि अब हाम्रो नेपालमा म्याक्सिमम् यो सामानहरू मगाउनु पर्ने भनेको China, India, depending on the parts and all. तर इन्डियाबाट चाहिँ खासै आउँदैन स्पोर्ट्स बाइकको सामान, किनभने इन्डियामा सिबिआर 600 खासै छैन पनि, उहाँहरूले सामान पनि बनाउनुहुन्छ जस्तो मलाई लाग्दैन। एन्ड है मैले अब यो कुरा गर्दा गर्दा भने नि, लाइक मैले चाहिँ लाइक आफ्नो पर्सनल ओपिनियन दिएको होइन। I may be incorrect on some things होइन, you can always correct me down है। आम not saying म राइट छु भनेर मैले कतैबाट पनि आफूलाई हुन्छ नि प्रुभ गर्न खोजेको होइन है। I'm just stating what I know. So yes, मलाई पनि तपाईँहरूले अझै हुन्छ नि नलेजले पुरिदिनु भयो भने होइन, I'm gonna be very happy के, cause I like people who are interactive towards me है। मलाई एकदम इन्टरेक्ट गर्नु मन लाग्छ यस्तोमा। हामी चाहिँ विनोद दाईकोमा आइपुग्न लाग्यौँ होइन। सो अलिकति कुरा गर्दै जाउँ अनि बाँकीको कुरा चाहिँ म फर्किँदाखेरि गर्दै आउँछु होइन। अब मेनली चाहिँ कति टाइम लाग्ने हो बाइकमा चाहिँ I really don't know है। कुलेन्ट पनि एकचोटि चेक गर्नुपर्ने छ। Bike is heating a bit पहिलाभन्दा, मैले यसो नोटिस गरेको। हुन त म फेरि डेली लिएर हिँडिरहेको छु नि त, अनि कम्युटर जसरी लग्दाखेरि this bike isn't a commuter है। अब हुन त बाहिरतिर त पिपल युज it daily, तर हाम्रो नेपालको बाटोमा चाहिँ हुन्छ नि, नट नेपाल, काठमाडौँको बाटो चाहिँ एकदम न्यारो छ, एकदम ट्राफिक हुने खालको छ नि त। अनि 24 घन्टा हिट हुनको रिजन नै हुन्छ नि बाइकलाई अलिक बढी नै दबाब पर्छ क्या, किनभने the engine oil heats, the machinery expands, मेटल्सहरू यताउति हुन्छ नि। सो बाइकलाई अलिक बढी नै दबाब पर्न जाने हुन्छ क्या। सी, हिट अलिक बढी नै भइरहेको छ, 110 पुग्यो यार। औ सो म चाहिँ विनोद दाईकोमा पुग्न लागेँ होइन, बाँकीको कुरा घर फर्किँदाखेरि भन्छु। अनि अहिले 4 बजिसक्यो, मलाई जहाँसम्म लाग्छ म घर फर्किँदाखेरि अँध्यारो नै हुन्छ होला होइन। अब अहिले जाडो महिनामा यस्तै हो, अब 5:30 बजे नै अँध्यारो हुन्छ। अनि विनोद दाईकोमा पुग्नभन्दा अगाडि एउटा कुरा अझै कभर गरिदिउँ न त। सो अबाउट the mileage है, अब मैले पुरै त्यो माइलेज टेस्ट कति दिन्छ लिटर्स यहाँ त्यहाँ भनेर चाहिँ अहिलेसम्म हुन्छ नि आफैले रिसर्च गरेको चाहिँ छुइनँ, अरू आफूले टेस्ट पनि गरेको छुइनँ होइन। तर what I can say is तपाईँले लाइक प्र्याक्टिकल्ली हेर्ने भयो चाहिँ होइन, एक्चुली फुल ट्याङ्क गर्नुभयो र डेली कम्युट गर्नुभयो भने चाहिँ तपाईँलाई 4देखि 1 हप्ता चाहिँ मजाले नै दिन्छ है, तपाईँले फ्युल अप गरिराख्नु पर्दैन। बट अल्सो it depends है अन the usage. मैले चाहिँ इनसाइड काठमाडौँ भनेको है। सो मैले अस्ति फुल ट्याङ्क हालेदेखि म एकचोटि नुवाकोट पुगेँ होइन, एन्ड आम रियली सरी है, मैले भिडियो बनाइनँ, त्यो चाहिँ यत्तिकै गएको थिएँ होइन। अनि नुवाकोट गएँ है, त्यसपछि म विनोद दाईकोमा यो विक 3 चोटि आइसकेँ यो बाइक लिएर क्या, not for me, like मेरो साथीहरूको लागि आएको थिएँ होइन, अनि एक्जस्ट हाल्न आएको थिएँ होइन। त्यतिसम्म दिइसक्यो फ्युल भनेपछि तपाईँहरू आफै बुझ्नु है। लाइक बुढानीलकण्ठबाट यहाँ आउँदाखेरि it's almost around 13देखि 20 किलोमिटरसम्मको रेन्ज के। सो it's a good हुन्छ नि माइलेज नै भन्छु, किनभने अब हिट नि बढी हुन्छ, तात्छ पनि बढी होइन। सो अरू कुरा म पछि गर्छु, अहिलेलाई चाहिँ यति नै। सो म चाहिँ यहाँबाट निस्केँ होइन। एकचोटि छिरेँ भने मोटा खर्च चाहिँ आइहाल्ने क्या। हुन त खासै केही गरेको होइन, लाइक मेरो दसैँभन्दा अगाडि सर्भिसिङ गरे हो नि त बाइक, त्यहाँदेखि यसो इन्सपेक्टहरू गरेको थिएन। So I had to change the brake pads है, अनि यो मिलाएँ, सफा गरेरै भयो, यो केही गर्नु परेन। अनि कुलेन्ट अलिकति टप अफ गरेँ होइन, त्यो कुलेन्ट अलिक कम भएर अलिक हिट बढी भइरहेको थियो क्या। अनि यो बाइकहरूमा चाहिँ लाइक फेरि धेरै अब काठमाडौँमा त अति नै ट्राफिक हुन्छ नि त, अनि धेरै तात्यो भने कुलेन्ट फालिदिइहाल्छ क्या बाइकले, अनि त्यसैले त्यही हो टप अफ गरेँ। हुन त टन्नै भइसकेको थियो सर्भिसिङ गरे पनि। ठ्याक्क त्यहाँ निस्किने बेलामा लेला एडिसनको सिबिआर देखिरहेको, like it's the same CBR but like limited piece हो त्यो चाहिँ, कस्तो असम देख्ने क्या। Snoopy! Snoopy! Uncle chilling with the Snoopy whip. कस्तो क्युट।
अघि भर्खर कुरा भएको थियो नि होइन, लाइक सिबिआरको सामानलाई धेरै दुःख गर्नु पर्दैन, लाइक अलि सजिलोले नै एक्सेसेबल छ भनेर। सो फर इक्जाम्पल है, अब ब्रेक प्याड्सहरू भनेको त यिनीहरू त एकदम चाहिराख्ने नै सामान हो नि त। सो यिनीहरू इजिली पाउँछ होइन। अनि अब डिपेन्ड पनि गर्छ कि अब त्यस्तै के के भएको चाहिँ अब त्यो लाइक अब आफै भन्नुहोस् न, लाइक RN5हरू हुन्छ नि, मैले पहिला RN5 चलाउँदाखेरि मैले त्यसको त्यो होइन योसिमुरा हालेको थिएँ कि होइन एक हप्ता जतिलाई, अनि स्टक एक्जस्ट हाल्दाखेरि त ऊ नै भाँच्यो क्या, ओटुको सेन्सरै भाँचेको थियो होइन। अब त्यो सोधेको लाइक मगाउनु पर्ने भनेको थियो क्या। सो अब होइन यस्तो पपुलर बाइकहरूको त सामान पाउँदैन भनेपछि it's a big bike obviously. उनीहरूको कम्पेरिजनमा त यो बाइकहरूको सामान त एकदमै कमै नै हुन्छ, किनभने बाइक नै धेरै छैन। सो त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ होइन अब it's the same नै भनौँ। So one of the most asked questions होइन, अर्को भनेको चाहिँ लाइक अब यो बाइक बनाउनु हुन्छ नि, लाइक कतिको ह्यासल छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ होइन। सो अब मेरै बाइक फर एन इक्जाम्पल होइन, म चाहिँ लाइक एकजना स्पेसिफिक मेकानिक दाइकोमा लान्छु होइन, जुनै बाइक पनि होइन, किनभने I really trust him होइन। लाइक उहाँ चाहिँ एकदमै स्किल्ड हुनुहुन्छ and also he was a head mechanic of Ducati होइन। सो अनेस्टली भन्नुपर्दाखेरि नेपालमा स्किल्ड मेकानिक्सहरू चाहिँ हुनुहुन्छ होइन, तर फर मी है, म चाहिँ यो लाइक नेपालको कन्टेक्स्टमा चाहिँ I will choose something होइन, I will choose something which has less electronics के, किनभने जति धेरै इलेक्ट्रोनिक्स होइन उति झन्झट होइन। अनि अब लाइक स्किल्ड मेकानिक्स हुन त हुनुहुन्छ, तर लाइक the इक्विपमेन्ट्सहरू हुन्छ नि, अर एल्स लाइक त्यो इलेक्ट्रोनिकल बाइक्सहरू हुन्छ नि, त्यो बनाउनेसम्मको लाइक त्यति अब सपोज फर एन इक्जाम्पल डाइनोहरू नै गर्नु पऱ्यो भने इक्विपमेन्ट्सहरू छैन होइन। अनि इक्विपमेन्ट्स भयो भने लाइक बाहिरको जतिको इन्फ्लुएन्स पनि छैन नि त हाम्रो कन्ट्रीमा। लाइक अब यो बाइक छ नि होइन, यो बाइकको जति ओहो कत्रो स्टोन के, सो यो बाइकको जति पोटेन्सियल छ नि होइन, त्यो पोटेन्सियललाई मिट गर्नलाई छ नि लाइक थर्डमा 1% पनि छ नि यो बाइक कुद्न पाउँदैन क्या। Like all I can do is 60, 80 or 100 क्या, त्योभन्दा माथि गयो भने होइन लाइक रोकिहाल्नु पर्छ, जुन भनेको चाहिँ यो बाइकको पोटेन्सियल पनि होइन, like which is causing harm to this bike as well, cause this is a high revving engine. हाम्रो नेपालको अब कुरै गर्ने हो भने चाहिँ होइन like many equipments are missing होइन, अनि मेनी इक्विपमेन्ट्स लाइक मिस हुनुको रिजन पनि छ नि लाइक it's useless के। अब रेयरभन्दा रेयर बाइकमै सामानहरू चाहिन्छ होइन, हत्तपत्त त्यस्तो प्रब्लम आउँदैन होइन। अब फर इक्जाम्पल तपाईँले लाइक एएफआर ट्युनिङहरू गर्नुहुन्छ यताउति डाइनो रनहरू देख्नुहुन्छ नि युट्युबमा होइन। सो टकिङ अबाउट डाइनो होइन, अब डाइनो पनि like it's a thing where we measure हुन्छ नि लाइक ट्युन गर्नुलाई कति छ के छ पर्फर्मेन्स होइन, हामीले लाइक करेक्ट गर्नलाई हाम्रो ट्युनिङ्सहरू यताउति त्यसको लागि डाइनो युज गरिन्छ होइन। तर डाइनो पनि फर एन इक्जाम्पल यता छैन होइन, छ भनेर जस्तो लागेको थियो तर छैन नै होला होइन, बट स्टिल त्यो पनि छ नि लाइक धेरै नै रेयर फ्यु पिपललाई चाहिन्छ क्या डाइनोहरू, किनभने अब most of the times like हामीले यो बाइक किन्यौँ नि होइन 600, यसको पोटेन्सियललाई हुन्छ नि लाइक यसको थर्स्ट क्लेन्च गर्ने ठाउँै छैन क्या। लाइक मैले कुदाउँछु होइन, this bike runs around like 115देखि 120, त्यो पनि depending on like where I go के, अब रेयरली नै हुन्छ क्या। अनि त्यो भनेको that is causing harm to my bike है, म सिधै भन्छु, किनभने this is a high revving engine होइन, यसलाई कुदाउनै पर्छ क्या। बेबी गरेर राख्यो भने लाइक कार्ब्सहरू पुरै बस्न थालेर होइन बिस्तारै इन्जिनको लाइफ स्प्यान नै सर्टन हुन्छ क्या। So you have to ride it, यसलाई बेबी गर्ने खालको बाइक होइन होइन।
अनि त्यसैले पनि अब लाइक हुन्छ नि, अब त्यतिको पोटेन्सियलै छैन। अनि तपाईँ आफै भन्नुहोस् न, मैले अब ट्युन गरेर बढाएर होइन, no no no, you can do it if you like it होइन। तर अब मलाई नेसेसिटी, मेरो लागि or else most of the पिपललाई necessity छैन क्या त्यो कुरा होइन। अनि त्यस्तोको लागि पनि लाइक कतिवटा इक्विपमेन्ट्सहरू लिएर आएर यता हुन्छ नि, ल्याउने मान्छेलाई नै घाटा हुन्छ क्या। सो त्यस्तो पनि हो। अनि so what I would suggest is होइन, जति धेरै इलेक्ट्रोनिक्स उति धेरै प्रब्लम होइन। अनि it's not just about the mechanics or the skills itself, it's also on the like हुन्छ नि ठाउँ। अब नेपालमा कस्तो ग्रस्त ग्रस्त ठाउँ हुँदै जानुपर्छ, पुरै पहाडै पहाड, I wouldn't say ग्रस्त बट पुरै लाइक हुन्छ नि अब एकदमै लेस क्राउड भएको तराईकै रिज बाटो भनौँ सपोज होइन, लाइक गाडी नै गाडी हुन्छ, पसल हुन्छ, बट त्यस्तो फ्यान्सी केही नै हुँदैन होइन। लाइक सबै एरिया त त्यस्तो छैन नि त, इन्डस्ट्रियलाइज छैन नि त। सो अब त्यस्तै एरियाहरू अब तपाईँले किनेपछि अभियसली कतिजनालाई त अब किनेपछि युटिलाइज गर्नु मन लाग्छ बाइक होइन। अनि त्यस्तो बेलामा अब त्यता गएर केही प्रब्लम सब्लम आयो भने मेकानिक्सहरू सबैतिर हुनुहुँदैन, किनभने सबैजनाले किन्न सक्ने पनि छैन नि त यो bike. This is count as an luxury item होइन, because of the prices, because it is expensive over here. So एकदम पपुल्यारिटी कम हुनको रिजन पनि एउटा हो क्या, जुनले गरेर चाहिँ लेस मेकानिक्स, लेस एभ्रिथिङ होइन, जुनले गरेर चाहिँ I would suggest less electronics because less damages अनि लेस फेटालिटी हुनुको कारणले yeah you can ride it very freely, less expenses. तर यो पनि तपाईँको रहर, तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ कि हुँदैनमा डिपेन्ड गर्ने कुरा हो है। लाइक फर मी, मेरो लागि चाहिँ like I guess CBR is the best fit है। अहिले चाहिँ टेम्परेचर क्या सटल छ क्या, क्या खुसी लागिरहेछ क्या। 103 भन्दा माथि जाँदैन कि सिबिआरहरूमा, अनि अति नै बढी गयो भने नि it's around 106 to 108 होइन, डिपेन्डिङ, अनि it varies है। तर मेरो चाहिँ 110 माथि नै गइरहेको थियो क्या। अनि यसो हेरेँ होइन, 2 महिना बढी भइसकेको थियो नि त, अनि कुलेन्ट कम भइसकेको रहेछ क्या, लाइक पुरै कम होइन बट अलिकति कम रहेछ। टप अफ गरेँ एन्ड it seemed good. अनि अर्को कुरा चाहिँ होइन, लाइक मान्छेहरूले क्या, लाइक मान्छेहरूले भन्नाले नि यो चाहिँ एकदम रेयरली नै आउने क्वेसन हो, तर मलाई एकजना लाइक मलाई पर्सनली मेसेज नै आएको थियो क्या, एकजना bro sis, I don't recall it होइन, तर एकजनाको मेसेज आएको थियो कि, अनि the person asked है, लाइक नेपालको fuel level or octane level it's very low होइन, अनि हाम्रो बाइकहरूलाई नर्मल क्यापेसिटी चाहिने भनेको नै 90 भन्दा माथि छ होइन, अनि अहिले चाहिँ नेपालमा 89देखि 91सम्मको अक्टेन रेन्जमा आइराखेको थियो होइन, लाइक अक्टेन लेभल फ्युलको। सो हाम्रो बाइकले कसरी डाइजेस्ट गरिरहेछ, लङ टर्मलाई प्रब्लम आउँदैन भने जस्तो कुरा भएको थियो कि। And I was there thinking है, अँ है भएको थियो कि। बट the thing is है, अब हाम्रो बाइकहरू भनेको it's BS3 त्योभन्दा ऊ नै हो होइन, BS3 नै होला सायद त्यो। सो त्यो लेभलको बाइक हो होइन। सो हाम्रो यो अहिले स्पेसिफिक मैले चलाइरहेको मोडलहरूलाई चाहिँ यो बाइकहरूले डाइजेस्ट नै गरिसक्यो क्या। अब एकदमै अब पुरै डिटेल्ड नै डेप्थमै जाने भए चाहिँ अब यो एउटा बाइकले 60Kसम्म केही हुँदैन त्यो इन्जिन भने, it may shorten to around 10K less होला होइन, 15K lace होला, तर पावर, पर्फर्मेन्स अर एल्स माइलेजकै कुरा गर्दाखेरि चाहिँ होइन त्यस्तो आकाश पातालको डिफ्रेन्स चाहिँ छैन, त्यति चाहिँ म तपाईँहरूलाई अस्योर गर्न सक्छु। अब अहिलेसम्मको मोडल नेपालमा भएकोहरूलाई चाहिँ लाइक प्र्याक्टिकल्ली हेर्ने भए केही भएको छैन, तर अब आउन सक्ने भविष्यमा नयाँ बाइक्सहरू छ नि, तिनीहरूलाई चाहिँ अब भन्न सकिँदैन, तिनीहरूलाई चाहिँ अफेक्ट गर्न सक्छ है। सो आजको लागि यति नै होइन, मैले यसो दिमाग लगाएँ, सोचेँ, तपाईँहरूलाई मैले जे जे भन्न सकेँ, जे जे पोइन्ट आउट गर्न सकेँ होइन, मैले भर्सक सबै कभर नै गरेको छु चाहिने जति पोइन्ट्सहरू होइन। तर अब केही मैले केही इन्करेक्ट इन्फर्मेसन दिएँ, लाइक केहीमा म रङ भयो भने चाहिँ प्लिज do correct me है। So thank you so much guys for watching the video till the end होइन। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस् होइन, अझै हेर्नु मन छ भने सब्सक्राइब गरेर बेल बटन थिचिदिनुहोस्। अनि if you guys love the information and want to share it with your friends, please do share the video होइन, मलाई पनि हेल्प हुन्छ, तपाईँहरूलाई पनि हेल्प हुन्छ। So peace.